ल आमा बाई, राधे राधे। भयो। राधे राधे गाइस भन्दै हाम्रो सपिङ पनि भयो, हाम्रो सपिङ पनि भयो। अब हामी लाग्छौँ साथीहरू गन्तव्यतिर। कहाँ घुम्न निस्केको त? स्कुटी पनि हामी अब स्कुटीमा तेल हालेर हामी चाहिँ अब बल्ल लाग्ने हो मजाले। हाम्रो खानाको व्यवस्था पनि भयो, स्कुटीको खानाको व्यवस्था पनि भयो। स्कुटीलाई फुल गराएर हामी चाहिँ अब लाग्छौँ। हजुर नै चलाउन चलाउनु कहाँ उल्टाउँछु अहिले। ठ्याक्कै श्रीनगरको डाँडाबाट देखिने सम्मको ठाउँ रहेछ कि यो गाउँ है। ठ्याक्कै उहाँबाट हेर्दाखेरि पुरै सम्म देखिन्छ त पहाडै पहाडको बिचमा। ओहो हो साथीहरू, ओह्रालो रहेछ, पुरै ओह्रालो। यो त उहाँको जस्तै भयो, ठ्याक्कै हाम्रो उतातिर कोइलाबास जाने बाटो जस्तै भयो। होल तराई देखिँदैछ। भाइरल रोड, हाम्रो यताको भाइरल रोड। हामीहरू चाहिँ लङ ड्राइभमा यति लङ ड्राइभ गऱ्यौँ कि यही पुलनिर आइपुग्यौँ साथीहरू। टक्कको पुरै सर्र पहाडै पहाड, तराई जस्तै भ्याली भनौँ, यो चाहिँ भ्याली देखिरहेको छ, सर्र पहाड छ। अनि हामी पुलनिर छौँ है साथीहरू। पानी चाहिँ रहेछ खोलामा आइसकेको छ। जतादेखि हेरे पनि पहाडै देख्छ कि। अनि हल्का फोटोसोटो सुट हानिन्छ यस्तो हावामा, यस्तो हावामा कि कपालको ठेगानै छैन। फोटो साँच्चै भूत जस्तो आउँछ होला। ठेगानै छैन। टिकटक पनि जान्छ भनेपछि माइजूको आज साथीहरू। अनि हामी चाहिँ अब कता जान्छ थाहा छैन, बाटो जतासम्म पुग्छ हामीहरू चाहिँ लाग्यौँ। अब हावाले बहुत डिस्टर्ब गर्यो, न टिकटक बन्यो न त फोटो खिचियो होइन माइजू, राम्रोसँग डिस्टर्ब हानिदियो हावाले साथीहरू। यसो बाबै कस्तो मजाले फुलेछ है। ल हामी माथिको डाँडामा आइसक्यौँ साथीहरू। यो तलको तराई भेग, यो हाम्रो पहाड भेग। माइजू इज खतरा अफ राइडर साथीहरू। यस्तो उकालो पनि चढाइदिने, यस्तो ओह्रालोमा झार्ने कसरी, यो टेन्सन छ। हामी पहाडतिर पुगिसक्यौँ साथीहरू।
गइसकेपछि यता दाहिनेपट्टि चाहिँ यसो मोडेर चाहिँ जानु होला यताबाट।
ल साथीहरू, बाटो सोधेर बाजेहरूलाई लाग्यौँ, आफै बाटो पनि थाहा छैन। जस्ट हामी अफ रोड निस्किँदैछौँ कता कता। माइजूले कुदाउनु भएको छ, भान्जी बसेको छ पछाडि। यो माइजू भान्जीको जोडी कस्तो लाग्यो भन्न नबिर्सिनु है कमेन्टमा।
यतै हो,
हँ?
यतै त होला नि।
होला, अझसम्म बाटो त पाइरहेछौँ हामीले। देखिरहेको करेन्ट भ्यू। हामी चाहिँ टुप्पामा आइसक्यौँ। अनि हामी चाहिँ घुमेको घुमेछौँ। उता आन्टी हुनुहुन्छ सोध्नु न। हामी चाहिँ घुमेको घुमेछौँ बाटो नथाहा पाएर साथीहरू। कस्तो घुमेको कि बाटो नथाहा पाएर माथि पुगेर फेरि तल झऱ्यौँ। माइजू चाहिँ उकालो चढाउँदै स्कुटी नधानेर हामी दौड्दै ढकुलेर। ओहो भक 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 धुलो छ। हँ अप्ठ्यारो सक्नु माइजू झर्ने। माथि पुग्छौँ कि पुग्दैनौँ कि, पहिला पुग्ने हो कि होइन माथि बाटो। We don't know about बाटो, थाहा छैन कहाँ निस्केछौँ। ट्रेकिङ गर्ने सपना पनि निस्किँदैछ पुरा। उकालोमा हिँड्न परेछ होइन माइजू? धक्का दिएको छ स्कुटीलाई। यहाँ मैले कालो लाएर यो त धुनै पर्छ। लुगा इज बेहाल। माइजूले कुदाउने, भान्जीले धक्का मार्ने, कालै कालो। आया बा। अब मेन रोड निस्किने तयारीमा छौँ। तर यस्तो अफ रोड सर्टकट बाटो भनेको बाटो पनि थाहा छैन आफैलाई, यस्तो नि हुने रहेछ पहाडको बाटो। ओ भाइ, घचा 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 घचा। ओ माइजू इज खतरा राइडर है। अब झर्नु पर्छ। ल जा।
उकालो धानिरहेको छैन, दुइटै मोटा घाटा भएर साथीहरू। हामीहरू चाहिँ, म चाहिँ अब कुद्ने हो एकछिन। हो धुलो। भाइ, माइजूले स्कुटी अगाडि अगाडि कुदाउने भान्जी, मास्क नलाएर मुख छोप्न पर्ने है। उफ। यस्तो खतरा बाटो छ। Look at the view. हामी त कहाँ माइजू लास्टै हिँड्न पर्यो है। आइयप्पा, हामी यस्तो टुप्पामा छौँ, डाँडै भेटिरहेको छैन रे। कुन डाँडा हो भन्दाखेरि आर्य भन्ज्याङको डाँडा रे साथीहरू। उकालो नचढेर हिँड्न परेछ है। फाइनल्ली अलिकति राम्रो पायो। जुत्ता is not जुत्ताइङ, मतलब I mean जुत्ता इज बहुत फोहोरी। क्या हिँडायो, केरा गप्प पारेर हेलमेट लगाएर बसेको छ, हावा खाछ। जुत्ताको हालत यस्तो छ, पुग्नुपर्ने कहाँ हो, रातै र पहेँलै मान्छेहरू। यस्तो धुलो यस्तो धुलो हिँड्यो बाफ्रे साथीहरू, के कुरा गर्ने। मस्त हावा चल्दैछ यहाँबाट है। हावा इज हावैङ, हावा यस्तो मस्त चल्दैछ नि। यति हिँड्नु पर्यो कडा न कडा बाटोमा थत। पोखरा जाने बाटोतिर निस्किने अब यहाँबाट डाइरेक्ट सर्टकट भनेको सर्टकटै भएछ। So sad. हाम्रो स्कुटीले यहीँनिर आएर साथ छोडे जस्तो छ साथीहरू। अब रेस दिन छाड्यो। अब यो ड्राइभरले, अफरोड पुरा खतरनाक ड्राइभरले चाहिँ अब सोच्दै हुनुहुन्छ के गर्ने यसलाई। हाम्रो चम्पा बसी बसी पनि सक्दैन, कति लामो घुम्यौँ है। लङ ड्राइभ भनेको लास्टै लङ भयो साथीहरू, लङ लङ। साथीहरू बिचरा हाम्रो स्कुटीलाई यति हिँड्नु र यति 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 लाइक यति बटार्यौँ होइन बिचरा। आज बाटोमा आएर, आधा बाटोमा आएर पोखराको यात्रा विसफल पार्दै स्कुटी बिग्रिसक्यो। म ग्यारेज खोज्दै हिँडेको छु साथीहरू। सो हाम्रो ग्यारेज पनि नजिकै छ भन्दै थियो, त्यो चाहिँ त्यहीँ छ। सो अब ग्यारेज भेट्यो भने ठिक छ। फाइनली एट ग्यारेज, झन्डै अगाडि नै रहेछ। सो अब हामी चाहिँ हेल्प पनि पाइहाल्यौँ। अब स्कुटी बनाएर लाग्ने हो घरतिर साथीहरू। ल हाम्रो स्कुटी बिरामीको भएको अवस्था चेक जाँच हुँदैछ है, यसको चाहिँ गाह्रै छ। स्कुटीले धोका दियो बिग्रेर। फाइनल्ली हाम्रो स्कुटी स्टार्ट भयो। ठ्याक्कै छ क्या, कति छ नि त? ल फाइनल्ली हाम्रो स्कुटी बन्यो। अब चाहिँ घर भाग्छौँ साथीहरू हामी। एक घन्टा भुल्यौँ हामी। कति बजेर यहाँ आइपुगेको स्कुटी बिग्रेर 5 बजे। सो साथीहरू आफ्टर 1 आवर हाम्रो स्कुटी बनेर घर उत्ताउँदै जान लाग्छौँ हामीहरू चाहिँ। 4 बजे यहाँ थियौँ, 5 बजीको है। फाइनल्ली झन्डै हामीलाई लागिरहेको थियो कि अब हामी गाडी पक्रेर घर जान्छौँ, स्कुटी छोडेर बाटोमा। सो हाम्रो स्कुटी चाहिँ बन्यो बेलैमा। उतै गएर भेट्नुपर्छ है साथीहरू। पोखरा जाने प्लान क्यान्सल। घर आएको पनि उही तालको बाटो त झन्डै उकालो मात्र छैन, सर्टकट बाटो रे। यस्तो हुन्छ सर्टकट बाटो। आमामामा त तानसेन बजार देखिरहेको छ हेर साथीहरू। साथीहरू घर पुग्न आँट्यौँ। सर्टकट बाटोले त पुगाइहाल्यो। हामी ब्याक टु ब्याक खेततिर निस्क्यौँ है। हाम्रो अघिको आइहाल्यो, हाम्रो घर देखिँदैछ होला सेतो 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 सेतो। यो भाइ चाहिँ खतरावाला अफरोड राइडर हो कि, सानो मुटु भएको मान्छे बस्न सक्दैन भन्दै क्या। मेरो घर पुगाउन लाग्छ भनेर मजाको बाफ्रे। आयो हाम्रो घर साथीहरू। हामी चाहिँ उसोतिर है, कस्तो मिठो फुल क्या फुल। हामीहरू चाहिँ ओसोबाट निस्किसक्यौँ साथीहरू। माइजू डोको लिएर घाँस काट्न, हामी प्रवास दुध लिन, घुम्न घुम्न। हिजो पनि घुमेको, आज पनि घुम्ने, घुम्या घुमै गर्ने। डोको बोकेर हट भएर फट भएर ललिपप लिएर
हामी ब्युटी
लाग्यौँ लाग्यौँ लाग्यौँ। मेरो चाहिँ chocolate ice cream, chocolate and nuts, फुच्चीको चाहिँ स्ट्रबेरी आइसक्रिम खाँदै हामी चाहिँ कमल पोखरी, कमल पोखरी जाँदै हामीहरू चाहिँ। ल फेरि भन्नु।
सो गाइस, यो चाहिँ हाम्रो कमलको पोखरी। यहाँ चाहिँ धेरै धेरै साह्रो माछा हुन्छ र सार्क हुन्छ।
कमल पोखरीमा आइपुग्यौँ है साथीहरू। लास्ट टाइम पनि देखाएकै थिएँ। अनि that is boys hostel and girls hostel. आफ्नो कलेज नगएर अर्को कलेज आएर को बस्छ, सरी, कलेजतिर है। अनि त्यही हो, हामी चाहिँ आइसक्रिम खाँदै खाँदै एकछिन हिँडिहालौँ कमल पोखरीतिर भनेर आएको। So this is our ice cream. पिङ खेल्दै, हाहा, आइसक्रिम खाँदै। अनि the view is best view है। हम लग गए दोस्तों। ल गएको साथीहरू, my brother हुन्छ। By by. आमाको कपाल हावाले। ल गएको, बाई।